के गगनको असफलताले रास्वपा जन्मिएको थियो? दुई नजिकका पात्र गगन रवि बीचमा कसरी दूरी आयो? एउटै रेडियोमा काम गरेका रवि गगन शालिग्राम पुडासैनी प्रकरणले नजिकै आयो भने सहकारी प्रकरणले राजनीतिक शत्रु बनायो। काठमाडौँ 4 को गुण र तनहु 1 को बदला रवि गगन सम्बन्धको टर्निङ पोइन्ट। दर्शकबिन, अहिलेको राजनीतिक परिदृश्यमा एक अर्काका प्रधान शत्रु झैँ देखिने रवि लामिछाने र गगन थापा एक समयका दाइभाइ हुन् भन्दा तपाईहरूलाई अपत्यारिलो लाग्न सक्छ। तर यही सत्य हो कि 26 वर्ष अघिसम्म गगनले रविलाई दाई भन्थे। सञ्चारकर्मको अनुभवमा रविभन्दा जुनियर हुन् गगन। 2055-56 सालतिर तत्कालीन KATH FM 97.9 हालको इमेज एफएमले यी दुईलाई दाई भाइको सम्बन्ध बनाइदिएको थियो। गगन आफैले एक पोडकास्टमा भनेका छन्, इमेज एफएममा हुँदा खासै भेट त हुँदैन थियो, हाई हेलो मात्र हुन्थ्यो। भेट्दा मैले उहाँलाई दाई भन्थे। इमेज एफएममा गुड मर्निङ काठमाडौँ नामको कार्यक्रम रवि र गगन दुवैले चलाएका थिए, तर फरक फरक समयमा। रेडियो नेपालमा धार्मिक कार्यक्रम चलाएका गगन इमेज एफएमसँग जोडिएका थिए। त्यही बेला नेपाल टेलिभिजनमा हास्य कार्यक्रम यस्तै रहेछ यहाँको चलन चलाउने रवि पनि इमेजमै आएपछि यी दुईको भेट भएको थियो। सुरुदेखि नै यी दुवैजना बाचाल बोलक्कड छन्। दुवैजना बनी बनाऊ फर्म्याट भन्दा केही बाहिरबाट सोच्ने प्रयास गर्छन्। त्यसैले हुनुपर्छ गगनले गुड मर्निङ काठमाडौँ र समाचार वाचनमा राम्रो गरिरहेका थिए भने रविले पनि हास्यव्यङ्ग्य र साँझ पख भन्ने कार्यक्रम छुट्टै पहिचान बनाउँदै थिए। रेडियोसँगै विद्यार्थी राजनीतिमा सक्रिय रहेका कारण यही बीचमा गगनले इमेज छोडे। एउटै रेडियोमा सहकर्मीका रूपमा रवि र गगनको सम्बन्ध छुटे पनि त्यसपछिका दिनहरूमा भने झन्झन गहिरो हुँदै गएको थियो। रवि अमेरिका नजाँदासम्म सक्रिय सञ्चारकर्मीकै रूपमा सक्रिय थिए भने गगन आसलाग्दो उदाउँदो विद्यार्थी नेता भएका थिए। क्षेत्र फरक हुँदा पनि उनीहरू बीचमा लामो समय सौहार्द र समन्वयकारी सम्बन्ध रहेको निकटस्थहरू सुनाउँछन्। रवि गगनको राजनीतिक यात्रामा भरपूर सहयोग पुर्याउँथे। त्यसबाहेक पनि उनीहरू बीचमा थुप्रै कुरा समान छन्। दुवैजना काठमाडौँमै जन्मे हुर्केका हुन्। रविले आफ्नो पढाइ पत्रकारितामा प्रवीणता प्रमाणपत्र तहभन्दा अगाडि लैजान सकेनन्। गगनले चाहिँ मानवशास्त्र र समाजशास्त्रमा मास्टर्स डिग्री गरे। यही बीचमा टिभीमा काम गर्दा गर्दै भिजिट भिसामा अमेरिका हानिएका रवि ग्रिन कार्ड एप्लाई गरेर केही समय त्यहीँ बसे। तर जब रविले नेपाल फर्किएर पत्रकारितामा कमब्याक गरे त्यसपछि चर्चाको शिखरमा पुगे। सिधा कुरा प्रधानमन्त्रीसँग भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट नयाँ कार्यक्रम थालेका उनले त्यसपछि गरेको सिधा कुरा जनतासँग कार्यक्रमले निकै उचाइ लियो। यही कार्यक्रमको बलमा उनले व्यापक जनसमर्थन बटुले। अन्ततः त्यसैकै बलमा 2079 को निर्वाचन अघि आफ्नै सभापतित्वमा राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे अनि रास्वपाको जन्म गगनको असफलतासँगै जोडिन्छ। गगन आफै यो कुरालाई स्वीकार गर्छन् पनि। खासमा 2070 सालमै रविलाई पार्टीमा भित्र्याउन चाहन्थे गगन। समानुपातिक सूचीमा पार्टीको तर्फबाट उनले बनाएको प्रस्तावित 10 जनाको सूचीमा एक थिए रवि। त्यसलाई उनले ल्याटरल इन्ट्री नाम दिएका छन्। गगनको प्रस्तावले स्पेस पाएको भए सम्भवतः रवि काङ्ग्रेसमा युवा नेताका रूपमा हुन्थे, तर यसलाई रोके तत्कालीन सभापति शेरबहादुर देउवाले। गगनले यसलाई आफ्नो असफलता ठाने। रविले निरन्तर सहयोग गर्दै आए। त्यसो त रवि गगनको सम्बन्ध जोड्ने महत्त्वपूर्ण घटना बन्यो शालिग्राम पुडासैनीको आत्महत्या प्रकरण। आफ्नै सहकर्मीलाई आत्महत्या दुरुत्साहन गरेको आरोपमा रविलाई न्युज 24 टेलिभिजनकै कार्यालयबाट पक्राउ गरेर चितवन लगियो। अनुसन्धानका क्रममा उनी न्यायिक हिरासतमा परे। उनका समर्थकहरू बिस्तारै विरोध प्रदर्शनमा उत्रिन थाले। त्यति बेला रविले गगनको साथ खोजे। गगनले सकेको सहयोग गरेको विभिन्न मिडिया रिपोर्टहरूमा उल्लेख छ। त्यसपछिको सौहार्दपूर्ण सम्बन्धका कारण गगन समूहले नै रविलाई 2079 को निर्वाचनमा काठमाडौँ 3बाट उम्मेद्वार बनाउने तयारी गरेको थियो, तर त्यो पनि सम्भव नहुँदा रविले रास्वपा खोले। पार्टी खोलेसँगै राजनीतिक रूपमा उनीहरूको सम्बन्धको दूरी धेरै फराकिलो हुन पुग्यो। रविले चितवन 3बाट प्रचण्डसँग चुनाव लड्ने चर्चा भए पनि चितवन 2बाट उम्मेद्वार बने। शानदार मतले आफूले मात्र जितेनन्, रास्वपालाई चौथो शक्ति बनाए। रविकै सहयोगमा भन्नुपर्छ काठमाडौँ 4मा गगनले पनि जिते, किनकि त्यहाँ रास्वपाले उम्मेदवारी नै दिएन।
दिएको उम्मेदवारी अन्तिम समयमा फिर्ता लियो। बाँकी 9वटै क्षेत्रमा रास्वपाले उम्मेदवारी दियो, जहाँ गगनलाई घन्टी काङ्ग्रेसको आरोप नै लाग्यो। गगन आफैले पनि स्वीकार्दै भनेका छन्, कति साथीहरूलाई उहाँहरूले टिकट दिएर लडाउन खोजिरहनु भएको थियो, मैले ती साथीहरूलाई नलडाउनुहोस्, ठिक हुँदैन भनेर संवाद गरे। यो बीचमा राजनीतिक दूरी रहे पनि गगन रविको सम्बन्ध ठिकै चलिरहेको थियो, तर एकाएक निगाह र कृपामा नबस्ने भन्दै स्वर्णिम वाग्लेले राजनीतिक प्याराडाइम सिफ्ट गरे। रास्वपामा प्रवेश गरी तनहु 1 को उपनिर्वाचनमा उम्मेद्वार बने। काङ्ग्रेसको चुनावी कमान्डर तोकिएका गगनले चुनावी माहौलमा रास्वपा र वाग्ले विरुद्ध भाषण गरे। गगन र रवि बीचको दूरी त्यसपछि भने वात्तै बढ्यो। त्यति बेला राजनीतिको चरम उत्कर्षमा रहेका रविलाई सह्य भएन। हुन पनि रवि वाकपटु छन्, चातुर्य छ उनमा, सामुन्ने उभिएको जो कोहीलाई नतमस्तक बनाउन सक्ने खुबी छ। आक्रोशित र विचलित युवा माझ लोकप्रिय हुनु उनको सबल पक्ष हो। भ्रष्टाचार विरुद्धको निर्मम हुने उद्घोषको कार्यान्वयनमा आशावादी हुनेहरू धेरै छन्। यसबीचमा उनी दुई पटक उपप्रधान र गृहमन्त्री बन्न सफल भए। त्यसपछिका दिनहरूमा एक अर्का बीच खरो उत्रिन थालेका रवि गगनको सम्बन्धमा ठूलो खाडल बनेको चाहिँ सहकारी ठगी प्रकरणपछि नै हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले रास्वपा लगायतसँग तालमेल गरेर 23 फागुनमा रविलाई उपप्रधानमन्त्री एवं गृहमन्त्री बनाए। त्यसपछि काङ्ग्रेसले लगातार गृहमन्त्रीमाथि संसदीय छानबिनको माग गर्यो अनि यसको फ्रन्टमा उभिए गगन। आफूमाथि निरन्तर लागेपछि गृहमन्त्रीका रूपमा रविले संसदमा गगन विरुद्ध बाख्राको अनुदान दुरुपयोगदेखि विदेशी एजेन्टसम्मको आरोप लगाए। रवि र गगनका बीचमा यसअघि यो हदसम्मको हेट स्पिचको सम्बन्ध थिएन। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता र पासपोर्ट बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्टलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ रविले भनेका थिए। यसमा गगनले प्रमाण खोजे, तर अहिले समय बदलिएको छ। पार्टीभित्र बसेर सुधार, पुनर्गठन र पुस्तान्तरणको लडाईँ छेड्ने गगन विद्रोही बनेर विशेष महाधिवेशन मार्फत काङ्ग्रेसको सभापति भएर आए। रविको भने सम्पत्ति शुद्धिकरण र सहकारी ठगी सम्बन्धी मुद्दा अझै विचाराधीन छ। यो मुद्दा तत्कालीन अवस्थामा काङ्ग्रेसमा महामन्त्रीका रूपमा गगन थापा समेत सञ्चालक सदस्य रहेको केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोधपूर्ण रूपमा लगाइदिएको रवि पक्षको दावी छ। उनीहरूले यो मुद्दालाई रवि विरुद्धको राजनीतिक प्रतिशोधका रूपमा व्याख्या गर्दै आएका छन्। जेनजी आन्दोलनपछि गगनको घर जल्यो, पार्टी सभापति देउवा कुटिए, रवि नक्खु जेलबाट अपरिपक्व र अस्वाभाविक तरिकाले बाहिर निस्के। गगनले आन्दोलन आफूहरू समेतको कमजोरीका कारण हुन पुगेको भन्दै माफी मागे, बदलिने संकल्प गरे। रविले पनि जेलबाट निस्केपछि शहीद परिवार भेटे, घाइतेसँग कुरा गरे। त्यसबेला प्रधानमन्त्रीका रूपमा खोजी गरिएका बालेन शाहले पीडितहरूप्रति समवेदना झल्किने गतिविधिमा सामेल नहुँदै गर्दा रवि र गगनले जनतासँग जोडिने गतिविधि गरे। तर चुनावमा रविले विशाल विजय पाउँदा गगन आफ्नै निर्वाचन क्षेत्रमा ठूलो अन्तरले पराजित भए। रविको दलले 2/3 नजिकको मतका साथ सरकार बनाउँदैछ भने गगनले चुनावी हारको नैतिक जिम्मेवारी देखाएर पदबाट राजीनामा दिएका छन्। तर उनको राजीनामा देखावटी मात्रै भएको भन्दै टिप्पणी र आलोचनाको विषय बनेको छ। उता रविले बालेन्द्र शाहलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर त्यागी नेताको उपमा पाएका छन् भने गगन पार्टीभित्रै आधिकारिकताका लागि कानुनी लडाईँ लड्नुपर्ने अवस्थामा छन्।